सबैजनालाई यो समयमा न्यानो जयमसीह, ख्रीष्ट प्रेमी मित्रहरूलाई अनि सम्पूर्ण ख्रीष्टलाई चिन्नु नहुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। यो समयमा म फेरि तपाईहरूको माझमा परमेश्वरको नयाँ वचन लिएर आएको छु। परमेश्वरको वचन जब मैले सुने अनि मैले बुझेँ, तर वचनमा भन्छ, तिमीहरूले वचन प्रचार गर, जे तिमीहरूले सुनेका छौ विश्वासमा हामी, किनकि दृश्य कुरालाई हेर्न हुँदैन, अदृश्य कुरालाई हेर्न पर्दछ। दृश्य कुरा त लोप भएर जान्छ, तर अदृश्य कुराले चाहिँ पवित्रता जीवन दिन्दछ। त्यसै कारणले म आज तपाईहरूको बिचमा पवित्र बाइबल शास्त्रबाट म यूहन्ना 14को 1 देखि 3 सम्मको वचन म तपाईहरूको बिचमा राख्न गइरहेको छु। अनि तपाईहरूले यो वचनलाई ध्यान दिएर सुनिदिनु होला। अनि यो वचनलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला, किनकि तपाईहरूले सेयर अनि कमेन्ट गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने जति पनि वचनहरू मैले पढेको छु अनि मैले बुझेको छु, यो वचन चाहिँ म तपाईहरूलाई जति पनि मैले सिकेको वचनहरू चाहिँ म यस युट्युबद्वारा तपाईहरूको बिचमा म ल्याउनेछु अनि पुर्याउन सफल हुनेछु भनिकन म विश्वास गर्दछु। र यहाँ शीर्षकमा छ, चेलाहरूलाई येशूको सन्तावना। कति मान्छेहरू पीडित हुन्छ, कति दुःख हुन्छ, मान्छेलाई कति समयमा आत्तिएको हुन्छ, जुनै पनि काम गर्न खोज्दाखेरि काम सफल भएको हुँदैन, त्यो समय मानिसहरू आत्तिएको हुन्छ, छटपटिएको हुन्छ। अनि त्यो समयमा चाहिँ प्रभु येशूले चाहिँ आफ्ना चेलाहरूलाई सान्त्वना दिनुभएको छ। यसरी भनिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। परमेश्वरले यसरी जहाँ परमेश्वर हुनुहुन्छ उहाँ नै हामीलाई पनि प्रभु येशूले आएर लानुहुनेछ। यो अदृश्य कुराहरू हो। यो अदृश्य कुरालाई चाहिँ हामी विश्वास गर्दछौँ अनि भरोसा गर्दछौँ, किनकि प्रभु येशूलाई हामीले देखेका छैनौँ, तर सुनाइबाट चाहिँ विश्वास आउँछ। अनि ती सुनेर चाहिँ हामीले ती अदृश्य कुरालाई हामी विश्वास गर्दछौँ, प्रभु येशू एक दिन आउनुहुनेछ। 2 कोरिन्थी 5को 17 वचनमा भनेको छ, यसकारण कोही ख्रीष्टबाट छ भने त्यो नयाँ सृष्टि हो, पुराना बिति गएको छ, हेर नयाँ आएको छ। जति पनि हाम्रो जीवनमा घटी कमीहरू भए, कति पनि हामीले गल्ती कुराहरू गरेका छौँ, ती कुराहरूलाई अब हामी बिर्सौँ। अब हामी प्रभु येशूमा नयाँ भएका छौँ, हामी नयाँ सृष्टि भएका छौँ र हामी नयाँ ढङ्गले चल्ने कोसिस गर्नुपर्दछ। अनि यसरी वचनले भन्दछ, यूहन्ना 15को 7 अनि 14को वचनलाई म 15को 7 र 14 वचनलाई तपाईहरूको बिचमा राखिरहेको छु। तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। साँच्चै है, हाम्रो जे पनि कुरा हाम्रो भनौँ न, हामी संसारमा छौँ, हामीले आमा बाबालाई, हाम्रो आमा बाबालाई हामीले खुसी तुल्यायौँ भने अनि हामीले जे कुरा मागेको पनि उहाँहरूले दिनुहुन्छ। संसारमा पनि र हामीले यदि आमा बाउलाई दुखी तुल्यायौँ भने, उहाँहरूलाई रिस उठायौँ भने त हामीले मागेको कुरा त परमेश्वर आमा र बाउले त दिनुहुन्न। र परमेश्वरले पनि त्यही कुरा गर्नुभएको छ। यदि तिमीहरू ममा रह्यौ भने र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा गर्छौ त्यो चाहिँ तिमीहरूको निम्ति म दिनेछु भनिकन यहाँ उहाँले भन्नुभएको छ। परमेश्वर कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले यो कुरा दिनुहुन्छ। 14मा भन्छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हो। संसारमा हामीले जस्तो कुनै अफिसरहरू हुन्छ, तर उहाँहरूको इच्छाअनुसार काम गऱ्यौँ भने पनि, उहाँको इच्छाअनुसार हामीले काम गऱ्यौँ भने पनि हामीले उहाँहरूलाई चाहिँ सत्कार गर्नुपर्ने हुन्छ। अनि उहाँहरूलाई हजुर, सर, श्रीमानज्यू भनेर भन्ने चलन छ, अझै पनि गर्नुपर्छ होइन। तर परमेश्वरले चाहिँ, प्रभु येशूले चाहिँ के भन्नुहुन्छ, तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हो। उहाँले चाहिँ हामीलाई साथी तुल्याउनु भएको छ। अनि कति सौभाग्यको कुरा है। अनि फेरि वचन म तपाईँहरूमा सेयर गर्न लागेको छु। 1 तिमोथी 6:12, तिमोथीलाई पावलको आदेश। तिमोथीलाई चाहिँ पावलले यो काम गर्नु भनिकन उहाँले आदेश दिनुभएको कुरा छ यहाँ। विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। यहाँ चाहिँ स्वयं प्रभु येशूले नै संसारमा आफ्नो मृत्यु गर्नुहुन्छ भन्ने उहाँलाई थाहा भई भई पनि उहाँले त्यो लड्नुमा पछि हट्नु भएन। अनि यत्रो मानिसहरूको भिडमा उहाँले आफ्नो ज्यान दिनुभयो। उहाँ मर्नुभयो अनि गाडिनुभयो अनि फेरि हाम्रो निम्ति चाहिँ बौरी उठ्नुभयो। र हामीले पनि विश्वासमा उत्तम लडाइँ चाहिँ हामी लड्नु पर्दछ। र हामी यसको मतलब चाहिँ हामीले जुन वचन सुनेका छौँ यो वचन अनुसार चाहिँ हामी सधैँ सधैँ ती उत्तम लडन्त लड्नका लागि चाहिँ तयार हुनुपर्दछ। शरीरमा होइन, म यो कुरा गर्दैछु आत्माको कुराहरू। 2 तिमोथी 1:7 अनि 10 वचन फेरि म तपाईँहरूमा ल्याउँदैछु। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम, आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई उत्तम लडन्त लड्नको निम्ति साहस, आँटिलो दिनुभएको छ, अनि शक्ति, अनि हामीसँग प्रेम, अनि उहाँको संयम उहाँको आत्मा दिनुभएको छ। हालेलुया। हामी सधैँभरि नै यसरी हामी दरिलो हुनेछौँ अनि असल लडन्त लड्नेछौँ आत्मसाथ। किनकि एउटा उदाहरण लिउँ, संसारमा पनि कुनै पनि गेम हुन्छ, फुटबल हुन्छ, कुनै पनि अब फाइट हुन्छ, बक्सरहरू हुन्छ, रेस्लर हुन्छ, तिनीहरू लड्नको लागि चाहिँ रिङभित्र पस्छन्। पक्का उनीहरूले जित्छु भनेर आत्मसात पसेको त हुन्छन् शरीरमा, तर पनि त्यो लडाइँमा चाहिँ उहाँहरूले 100% चाहिँ जित्न सक्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। लड्नु जाँदाखेरि कति हार्नु पनि पर्छ, हार पनि स्वीकार गर्नुपर्छ, कहिले जित्छ पनि। तर यो चाहिँ आत्मिक कुरा हो। अनि आत्मिक कुराहरू चाहिँ किनकि जमिनले जति पनि बोट बिरुवाहरूलाई उमार्दछ अनि जति पनि पानीहरू भएको खोलाहरू हुन्छ, त्यो खोलाले चाहिँ माछाहरू अनि पानीका जीवजन्तुहरूलाई उत्पादन गर्दछ। अनि हाम्रो जीवनको निम्ति चाहिँ, हाम्रो शरीरको निम्ति चाहिँ हामीले खाना खानुपर्दछ भने आत्माका निम्ति चाहिँ आत्मिकी भोजन, यो परमेश्वरको आत्मिकी भोजन वचन खानु हाम्रो निम्ति अति नै महत्त्वपूर्ण हुन्छ। र 10ले भन्छ, 2 तिमोथी 1:10 भन्छ, जुन अनुग्रह अब हाम्रो मुक्तिदाता ख्रीष्ट येशूको अगमद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो। हालेलुया। साँच्चै परमेश्वर प्रभु येशू यति कृपालु, यति दयालु हुनुहुन्छ। पिताले आफ्नो पुत्रलाई, एकमात्र एकलौटे पुत्रलाई हाम्रो खातिर संसारमा आउनुभयो अनि उहाँ शरीरमा आउनुभयो अनि शरीरमा आइकन उहाँले संसारमा धेरै चमत्कार कामहरू गर्नुभयो। रोगी बिरामीहरूलाई चङ्गाइ गर्ने कामहरू गर्नुभयो, अन्धाहरूलाई आँखा देखाउने काम गर्नुभयो, लङ्गडाहरूलाई खुट्टा दिनुभयो र उहाँले मुख नभएकोहरूलाई अनि साँच्चै पिता परमेश्वर बोली फोरिदिनु भयो अनि गुँगाहरूलाई उहाँले बोली दिनुभयो। र उहाँले फेरि उहाँलाई मर्छु भन्ने थाहा थियो, मार्छ भन्ने थाहा थियो, तर पनि उहाँले जुन आफ्नो पिताको आज्ञालाई, उहाँको जुन पिताको ती आज्ञालाई पालन गरिकन उहाँ मर्नका लागि तयार हुनुभयो र उहाँ क्रुसमा टाँगिनुभयो र मर्नुभयो, गाडिनुभयो र फेरि बौरी उठ्नुभयो। र उहाँले कहिले पनि अन्त्य नहुने जीवन र अविनाश सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो। कहिले अन्त्य नहुने सुसमाचार उहाँले ल्याउनुभयो। र 1 कोरिन्थी 15:58 भन्छ, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रह, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। परमेश्वरको काममा जहिले पनि लागिराख्नुपर्छ र परमेश्वरमा लागेको काम चाहिँ कहिले पनि व्यर्थ जानु हुँदैन, जाने छैन। किनकि हामीले संसारको काममा लागिरहन्छौँ तर पनि त्यो व्यर्थ जानेछ, व्यर्थ जानेछ। तर परमेश्वरको यो वचनमा बोल्नुभएको परमेश्वर कहिले परिवर्तन नहुनुहुने परमेश्वर र परमेश्वरको वचनमा चाहिँ हामी सधैँ लागिराख्नु पर्दछ अनि हाम्रा ती परिश्रमहरू चाहिँ व्यर्थ कहिले पनि जाने छैन। म अब तपाईहरुको बीचमा फेरि 2 कोरिन्थी 5:20 लिएर आउँदैछु। यहाँ भन्छ, यसकारण हामी ख्रीष्टका राजदूत हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। परमेश्वरले हामीलाई अनुरोध गर्नुभएको छ सधैँभरि परमेश्वरमा मिलिरहनको निम्ति। यसको मतलब चाहिँ यो होइन कि हामी यो वचनलाई सुनेर अनि हाम्रो मनमा लिनु पर्यो अनि परमेश्वरको आज्ञा अनुसार हामी चल्नु पर्यो। हामीले लोभ, लालच, संसारको कुरामा व्यभिचारहरू, चोरीहरू, डाँट, छल काम चाहिँ गर्नु हुँदैन। जो परमेश्वरको वचनमा बोल्नु भएको छ त्यो वचन अनुसार नै हामी चल्ने कोसिस गर्नुपर्छ। हामी संसारमा थियौँ, हामीले कति व्यभिचार गऱ्यौँ, लोभ गऱ्यौँ, लालच गऱ्यौँ, विभिन्न कुराहरू गऱ्यौँ। तर जब हामीले परमेश्वरलाई चिनेका थिएनौँ, तर जुन दिन हामीले परमेश्वरलाई चिन्यौँ, परमेश्वरलाई हामीले पिता, पवित्र पुत्र, त्रिएक परमेश्वरलाई हामीले जब चिन्यौँ, तब चाहिँ हामीले यो कुराहरूलाई छोड्नु पर्दछ। अहिलेसम्म हामीले गरेका छौँ भने हामीले यो कुराहरूलाई अब बिस्तारै त्याग्दै जानुपर्छ भन्ने यो वचनबाट सन्देश हामी पाउँदछौँ। र 2 कोरिन्थी 4:18 वचनलाई म तपाईहरुको बीचमा राख्नेछु र आजको यस वचनलाई म यहीँ नै अन्त्य गर्न चाहन्छु। यहाँ भन्छ, हामी अदृश्य कुरालाई होइन, तर हामी दृश्य कुरालाई होइन, तर अदृश्य कुरालाई हेर्छौँ। किनभने दृश्य कुरा क्षणिक हुन्छन्, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। जस्तो मानिलिउँ हामीसँग अहिले दृश्य कुरा हामीसँग अहिले प्रशस्त मात्रामा पैसा छ, तर त्यो पैसा अहिले हामीले देखेका छौँ, ती पैसा चाहिँ भोलि हाम्रो नष्ट भएर जान्छ। जुनै कुनै कुरा असल कुरा हामीले देखेका छौँ, कुनै एउटा फुल हामीले राम्रो फुलेको देखेका छौँ, गुलाबको फुल, तर त्यो भोलि नष्ट भएर ओइलेर कुहिएर जान्छ। तर अदृश्य कुरा चाहिँ के छ भने कहिले पनि अन्त्य हुँदैन। त्यो चाहिँ परमेश्वरमा हामीले परमेश्वरलाई देखेको छैनौँ, तर पनि परमेश्वरलाई हामी विश्वास गर्छौँ। प्रभु येशू परमेश्वर पिता पवित्र पिता पुत्र पवित्र आत्मा चाहिँ हुनुहुन्छ भनेको हामी विश्वास गर्दछौँ अनि उहाँ चाहिँ कहिले पनि अन्त्य हुने छैन। यति भन्दै म मेरो आजको वचनलाई यहीँ राख्न चाहन्छु। सबैजनालाई आजको दिन शुभ रहोस्। सबैलाई जय मसीह, बाई बाई।